नेपाली गलैँचा उद्योग लघु, घरेलु तथा साना उद्योग हो। नेपालभर साना साना इकाइमा छरिएर रहेको नेपाली गलैँचा उद्योगको उत्पादन स्रोतलाई मूल्य अभिवृद्धिको दायरामा ल्याउन व्यावहारिक देखिँदैन। साना साना इकाइमा सञ्चालित उद्योगहरू मूल्य अभिवृद्धि करमा सहभागी हुने भन्दा पलायन हुने सम्भावना बढी देखिन्छ। 50 लाखभन्दा कम कारोबार हुने उद्योगहरू दर्ता हुन अनिवार्य नरहेको र घरेलु तथा साना उद्योग मूल्य अभिवृद्धि करमा जान नपर्ने व्यवस्था पनि छर्लङ्ग छ। तर ती साना उद्योगहरूले मूल्य अभिवृद्धि करमा दर्ता नभए पनि आफ्नो उद्योगको निमित्त कच्चा पदार्थ खरिद गर्नु पर्दा मूल्य अभिवृद्धि कर तिर्नुपर्ने देखिन्छ। साना व्यवसायहरूले तिरेको मूल्य अभिवृद्धि कर फिर्ता हुने कुनै व्यवस्था देखिँदैन। यहाँ नेपाली गलैँचाको उत्पादन लागत बढ्ने हुन्छ। अन्ततः नेपाली गलैँचा उद्योगमा प्रयोग हुने कच्चा पदार्थहरूमा मूल्य अभिवृद्धिको भार थप्नु र नेपाली गलैँचा उद्योगका उत्पादनका विभिन्न प्रक्रियागत उद्योगहरूलाई मूल्य अभिवृद्धि करको दायराभित्र बाँध्नु जस्ता व्यवस्थाले नेपाली गलैँचाको मूल्य स्वतः रूपमा अभिवृद्धि हुनेछ। मूल्य अभिवृद्धिको परिणाम निर्यात तथा रोजगारीमा पर्ने छर्लङ्ग छ। तसर्थ नेपाल सरकार समक्ष नेपाल गलैँचा उद्योग नम्रताका साथ आर्थिक वर्ष 2080-81मा नेपाली गलैँचा उद्योगसँग सम्बन्धित व्यवस्थालाई पुनर्विचार गरी यथावत व्यवस्था कायम गरिदिन हुन नेपाल गलैँचा उद्योग नेपाल सरकार समक्ष हार्दिक अपिल गर्दछ। सङ्घले नेपाली गलैँचा उद्योगका कामदारहरूलाई मूल्य अभिवृद्धि कर सम्बन्धी व्यवस्था यथावत रूपमा कायम रहनेछ भन्ने आश्वासन दिएको अवस्था हो। कुनै कारणवश मूल्य अभिवृद्धि कर सम्बन्धी व्यवस्था यथावत रूपमा कायम हुन नसकेमा रोजगारी र अस्तित्व नै समस्यामा रहेका लाखौँ मजदुरहरू सडकमा ओर्लन सम्भावना प्रबल रहेको छ। उक्त अवस्था सङ्घको नियन्त्रणमा नरहने हामी नेपाल सरकार र सम्बन्धित निकायहरूलाई अग्रिम ध्यानाकर्षण गर्न चाहन्छौँ।
अब हिजोको इतिहास हो भने गलैँचा भनेको ऊनबाट मात्र बन्ने थियो होइन। त्यसले गर्दा ऊनमा चाहिँ हामीलाई भ्याट पनि थिएन अनि ड्युटी पनि फ्री थियो, इम्पोर्ट ड्युटी पनि फ्री थियो। र पछिल्लो समय गलैँचाको डेभलप हुँदै जाँदाखेरि चाहिँ विभिन्न वस्तुहरूको प्रयोग हुँदै गयो होइन। जसो चाहिँ जस्तै सिल्क भयो, रेसाधन्य वस्तुहरू भयो, त्यस्तै हाम्रो आफ्नो स्वदेशी उत्पादन अल्लोक, हेम्प होइन का चाहिँ धागोहरू पनि अहिले प्रचलित छन् होइन। त्यसले गर्दाखेरि त्यो सिल्कहरू र अरू जुन आयातित वस्तुहरूमा चाहिँ भ्याट र कस्टम ड्युटी लगाउन थाल्यो। र हाम्रो माग के थियो भने हामी त्यसै पनि महँगो भएर अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्नु नसकिरहेको अवस्थामा अब हामीलाई चाहिँ हाम्रो माग के छ भने ऊन सर सुविधा दिनुहोस्, ऊनी धागो सर अरू आयातित जुन कच्चा पदार्थ छ गलैँचा बनाउनलाई प्रयोग हुने त्यसमा पनि छुट दिनुहोस् भन्ने चाहिँ हाम्रो माग थियो। र अर्को माग भने चाहिँ हामीले चाहिँ अब यो कस्ट अफ प्रडक्सन कसरी घटाउने भन्दाखेरि अनुदान चाहिँ अब छिमेकी राष्ट्रमा डबल डिजिटमा दिइरहेको छ भने एटलिस्ट हामीलाई पनि त्यो सरह दिनुहोस्। र ब्याङ्कको ब्याज यहाँ महँगो छ, ब्याङ्कको ब्याज चाहिँ अलिकति निर्यात जाने वस्तुहरूको लागि विशेष किसिमको सहुलियतमा चाहिँ ब्याज उपलब्ध गराए पनि हाम्रो चाहिँ कस्ट अफ प्रडक्सन उत्पादक लागत घट्छ र प्रतिस्पर्धात्मक क्षमता बढ्छ भन्ने हाम्रो माग धेरै माग थिएन। र त्यही कुरा चाहिँ हामीले वाणिज्य सचिव, वाणिज्य मन्त्रीहरूले उहाँहरूको सुझाव, उहाँहरू स्वयंले सुझाव माग्दा हामीले दिएका थियौँ। तर अहिले जब अर्थमन्त्रीले एकाएक होइन मागेको सुविधा त कहाँको भएको सुविधा पनि कटौती गर्दा हामी त तीन छक परेका छौँ सबभन्दा पहिले। र हामीले एउटा सानो पत्रिकामा आएको देख्दाखेरि महासचिवले त्यो कट पिस ल्याउनु भएको रहेछ र हामी सँग कुरा गर्दा यो कहाँबाट आयो, यो त हुनै नसक्ने कुरा भनेर हामी त 3-4 दिन त त्यसको चाहिँ स्रोतै खोज्न हामीलाई समय लाग्यो कि। अब त्यो अवस्थामा चाहिँ झुकाएर ल्याएको जस्तो महसुस भयो होला। अब भ्याटको लागि हामीले विरोध गरेको होइन, भ्याटमा जानु सबैको होला, तर प्रत्येक वस्तुको चाहिँ प्रक्रिया फरक हुन्छ, हाम्रो भनेको धेरै फरक छ। मैले सरी है, मैले यो कुरा किन विस्तृतमा भने यो भन्दाखेरि यहाँहरूलाई समग्र कुराहरू चाहिँ जानकारी हुन्छ कि भन्ने हिसाबमा प्रश्नभन्दा पनि अलिकति मैले चाहिँ अलिकति बृहत रूपमा भन्नु खोजेँ। अब त्यसले गर्दाखेरि त्यो अवस्था थियो। तर त्यो अवस्थामा चाहिँ अब भनौँ न हामी कन्फ्युजिङै थियो नि त सबै कुराहरू। तर अर्थमन्त्रीजीले एकाएक ल्याइदिएपछि हामी सबै दोधारमा पऱ्यौँ। हाम्रो प्रक्रिया बुझ्नु पऱ्यो होइन। हाम्रो प्रक्रिया भनेको more than 60% production out of valley जान्छ। विभिन्न देशको विभिन्न नेपालको विभिन्न जिल्लाहरूमा चाहिँ भइरहेछ, तराई भित्री मधेसदेखि लिएर पहाड हुँदै हिमाली भेगसम्म चाहिँ हाम्रो गलैँचा उत्पादन हुन्छ। र हाम्रो गलैँचामा भएका चाहिँ साथीहरू भनौँ व्यवसाय गर्नेहरू भनेको अशिक्षित विपन्न परिवार इभन अपाङ्गहरूले चाहिँ रोजगारी पाएको छ, जुन राज्यले तिरस्कृत गरेकै भन्छ, किन राज्यको पहुँचमा पुग्नै नसक्ने चाहिँ मजदुरहरू कार्यहरू चाहिँ हामी कार्पेट व्यवसायहरूबाट चाहिँ संरक्षित भएको छ र उनीहरूले रोजीरोटी पाइरहेछ भन्ने कुरा राज्यले बुझ्न सकेन। दुःख लाग्दो कुरा त्यो हो।